दर्शक मेरा दाजुभाइ दिदीबहिनी आमा बुवालाई हृदयदेखिको मैले नमस्कार गरेँ। अहिले हाम्रो उज्यालो कुलमान घिसिङलाई चाहिँ निकालेकोमा चाहिँ नेपालैभरि सबैतिर गुनासो बबाल भइरहेको छ। हामीलाई किनभने राम्रो काम गर्ने मान्छेलाई चाहिँ आउँदा हामी धेरै खुसी भएर बाँचेका थियौँ, अहिले निकाल्दा धेरै दुखी छौँ। र भानुचोकको राउन्डमा चाहिँ अन्तभन्दा हाम्रा दाजुभाइ दिदीबहिनी 3 करोड जनतामा किन देखिनु भएको छैन भने पनि हाम्रो गुनासो छ। अब हाम्रो केपी ओलीलाई चाहिँ चारैतिरबाट चाहिँ आशिष र मिठो वचन नपाउँदाखेरि पनि किन तपाईँले यसो गर्नुहुन्छ केपी ओलीज्यू? जनतालाई चाहिँ राम्रो गर्छु भलो गर्छु भन्छ, तपाईँको यो टुप्रो औँलो देखाएर तपाईँ भाषण दिनुहुन्छ, किन यी जनता चाहिँ रोएका, किन रोउनुहुन्छ तपाईँ? एउटा देशको मन्त्री भएर सबैको छोराछोरी मेरा भनेर चाहिँ तपाईँले गाडी पनि हातमा लिएर चाहिँ किन चित्त बुझाउन सक्नुहुन्न? किन हाम्रो प्यारो जनता नेपालको चाहिँ तपाईँले यो देशलाई सफा खोज्नुहुन्छ? किन तपाईँ सुख म दुनियाँलाई दिन्छु मेरा नेपाली जनतालाई भन्नुहुन्छ? एउटा कुलमान घिसिङ जस्तो मान्छेको 4 महिनाको अवधिमा पनि तपाईँले टिकाउन सक्नु भएन। उहाँले राम्रो काम गरिएको थियो भने त म्याद थपेर पनि त राख्न सक्नुहुन्छ। उहाँसँग तपाईँले बुद्धि लिनु पर्थ्यो। किन तपाईँलाई रातो दिन जनताले सराप्छन्? किन दुनियाँभरि तपाईँलाई भन्छन्? तपाईँको वचन तपाईँको गरे राम्रो भएन केपी ओलीज्यू। जो युवा केटा अहिले पनि म देशमा गर्छु, नेपाल सकियो भनेर आउँदाखेरिमा चाहिँ दुनियाँभरिको अदालत, दुनियाँभरिको दुःख, दुनियाँभरि मार्नलाई तारो थापेर तपाईँले दिएको देखिन्छ। केपी ओलीज्यू, तपाईँलाई जिउनी भन्छु, देशको मन्त्रीज्यू, अरूले गाली गरे पनि तपाईँलाई म जिउनी भन्छु, तर यस्तो काम चाहिँ तपाईँले कहिले नगर्नुहोस्। जनताका आँसुले तपाईँलाई एक दिन पिर्नेछ, एक दिन पिर्नेछ। र राम्रो काम गर्नलाई दुनियाँभरिको रातारात गरेर चाहिँ सर्न ढालेर चाहिँ तपाईँ चाहिँ आरती बस्नु भइरहेछ। तर कुनै नेता प्रचण्डज्यू आउनुभयो न्याय कुरामा के मिल्नु पर्ने हामीले सपना देख्यौँ, डरले हो कि नेपाल देश बच्छ भनेर हामीले भोट पनि लायौँ। आफ्नो पार्टी छोडेर त्यहाँबाट भएर 9 महिना आएर न्यु पारेर तपाईँ फिर्ता निक्लिनुभयो, तपाईँ त्यसैले गिर्नुभयो। हाम्रो एउटा चिप्लोले बोल्ने खालको हाम्रो नेता शेरबहादुर देउवा राजाका पालादेखिका खै त के गरे? दुनियाँभरिको खोला नाला बेचेर सबै सकेर जनतालाई रुवाएर तिमीले पनि गरेनौ। सबैले भाउजू भाउजू भन्छन्, भोटाङे भोटाङे भन्दै लाँदै बेचे। तिमीलाई कति सम्पत्ति चाहिन्छ? तिम्रो सन्तान कति छ? कहाँ कहाँ राख्छौ? त्यहाँबाट आयो केपी ओलीज्यू, जङ्गल खोलीले जङ्गल खोलीले विषय अबका बिरालो केपी ओलीले भनेर भन्छ। साँच्चै हो कि क्या हो? मकैको दाना, मकैको दाना नेपाली जनता दाजुभाइ दिदीबहिनीले बेचिसकेको अर्जुरामा मान्छेले त्यसो भन्छ, सुनेको कुरा है, मलाई पक्रिनु नआऊ, लगे पनि केही फरक पर्दैन, केही फरक पर्दैन। भनेदेखि एउटा मन्त्रीहरू राजालाई छुट्यायो, राजाले सडक सडकै छोडिदिनुको जनताका लागि। अब राजा के हो कसो हो म त राजनीतिक म जान्दिनँ, त्यत्रो अन्न युवक नेताहरूले मेरो पनि अहिले रुनेमा मेरो आँसु भएन त्यो एउटी आमा म हुँ। ती दुईजनालाई किन थुनी थुनी मार्यौ? तिमीहरूको कारणले हो। किन देश बनाउन सक्दैन? तिमीहरूको सम्पत्ति कति चाहिन्छ? हाम्रो केपी ओलीका त सन्तानै छैन नि त। हामीले त सन्तानका लागि चाहिन्छ बाँस ग्यास भनेर हामी दुःख गर्छौँ, तपाईँको आश गरिया छैन। एउटा कुरो याद गरेर सुन्नु, तपाईँको बाउको धेरै वीरता पनि देखेको छैन र तपाईँको आमाको दाइजो पनि देखेको छैन। ती जनता गरिब दुखीको पसिनो जम्मै कर बनाएर लगेको थुपारेको पैसा हो। तपाईँले हिँडिमिहिरी गर्न पाउनुहुन्न, एक दिन सराप लाग्छ। हेर्नु साथी हो, होइन आजसम्म मैले जानेको पनि थिएन, म बोलेको पनि थिइनँ। हुन त हामी गरिबले बोल्यो भने अहिले हातलाई ल्याएर जान तयार भनेर लान्छन् पनि, तर लगे मलाई केही फरक पर्दैन है, म त छसाने मान्छे हुँ, खान्छु बसेर काम गर्न सक्दिनँ। र अर्को कुरो रह्यो, हाम्रा यी नेताहरू जति हाम्रा फेरि हामीलाई बुद्धि दिएको काम गरेको।
काम गर्न सक्ने हातहरू लाग्दैन भने एउटा गैँती र कुटो लिएर अघि सर धरानका मेयरको जस्तै अघि सारेर गर्ने गर। काठमाडौँमा त्यसो गरेर जनताको कति धुलो थुपेर विकास गर्छ। दुनियाँको पैसा खाएर के गर्छौ? हाम्रो मेयरतिर हामीले गीत पनि बसिया छौँ। बासैको चापी धरानका मेयरज्यू अघि, हामी जनता छौँ पछि। एउटा अधिकार भएको मान्छे अघि लाग्यो भने सुन्नुहोस्, धेरै नै विकास हुँदो रहेछ। सबै पाखा भित्ता छोडेर हामी आयौँ। हाम्रो देशमा यस्तो छ, विदेशीका छोराछोरी गएर कि लास मात्रै आएका छन्, रोएर आएका छन् र एउटा विदेशमा गएर पनि कति बिक्रीको घाममा हामीलाई पाए बोक्दा हाम्रा भगवान रूपी दर्शकले कति पठाइदिनु भयो। हामीले पनि कोही पोतो हुन्छन्, कोही के गर्छन् के गर्छन्, त्यसो गरेर दुई 400 भए पनि हामीले पाइपलाई लायौँ र पनि कहिले दिन देखेका छैनौँ कि एउटा रिपोर्ट गाग्री लिएर यति पानीले त अलिकति हालचाल मात्रै हुँदैछ भनेर हाम्रा धरानका मेयरज्यूले जनताको सबै कुरो मागेर लिएर जानको के खिल्ली उडाइदियो हो कि? त जिन्दगी तिम्रो तिम्रो बुद्धि किन हो? हाम्रो किन पैसामा तिमीहरू यसरी लडीबडी गर्छौ हो? तिमीहरूलाई पाप लाग्छ है। यो त भगवान बसेको देश है, यो नेपाल त बाहिर देश जस्तो मरुभूमि जस्तो देश होइन नि हाम्रो यो नेपाल त। तर एक दिन भगवान्ले अवश्य सुन्नुहुन्छ, तर एक दिन तिमीहरूलाई पनि काल आउँछ। बुढापाका भइसक्यौ, हुन त बुढो मर्छ र भर्खरको बाँच्छ भन्ने छैन, र पनि अन्याय र अत्याचार नगरिदिनुहोस्। राम्रा राम्रा मान्छेले नेपाल बचाउनु पर्छ, नेपाली दाजुभाइको आँखाको आँसु पुछिदिनु पर्छ भनेर छेउछाउमा आउँदाखेरिमा पक्राउ पर्छ भनेर तपाईँहरू राताराति सबै तिन दलका मान्छेबाट सत्ता धरायो तिमीहरूले। म रुवा झैँ गर्छु, त कुटे झैँ गर्छु, तिम्रो देश बिगार्ने तिन भाइ हौ। अब के गर्नु, सबै जनतालाई थाहा भएकै कुरो हो। र यसरी नगर, यो सबै विकास भनेको घुमाउने घागी, यो सबै जनताले खोज्छन् यो नेपालको लागि, अरूको लागि होइन, इन्डियालाई होइन, अरबलाई होइन, भूमि मरुभूमिलाई होइन। यति सानो टुक्रो हाम्रो राज्य नेपाल खै कुन चाहिँ राजाले पो बनाइदिनु भएको रहेछ पनि भन्न आएन मलाई। त्यति गरेर लडाइँ झगडा गरेर जोगाइदिएको नेपालमा तिनीहरू पनि त्यसै गरेर आएर चाहिँ सक्नु पर्यो। ए मन्त्रीज्यू हजुर, तपाईँहरूलाई के भन्नु, हजुर नै भन्नु पर्यो। अब के गर्नु, त्यसमा चाहिँ गाडी पनि लिएर बस्नु भइरहेछ। अब राख्नै पर्छ हामीले गोठालो, हामीले सरकारीमा यसो समूहमा लगेर राखे जस्तो पैसा त हाम्रो अब खै त, नभए हामीले पनि अलिकति गरे त हामीले पनि गऱ्यौँ नि त। श्रमबाट हामीले कतिसम्म गऱ्यौँ है दाजुभाइ दिदीबहिनी हो। रातो दिन गएर चाहिँ बाँसको सातो पानी धरानमा हामीले दसैँ पाइप ल्यायौँ, कोका खोलाको भिरको बाटो भन्ने ती श्रमदान तपाईँहरूले गर्नु भने त्यस्ता मुला काठमाडौँका भिरहरू त तपाईँले यिनै जनताहरूले तपाईँले अघि सरेर त अरू फुटाउने हो, तपाईँले फुटाउनु भएन। तिमीहरूको बुद्धि नजानी गल्ती गरेका छन् भने बालन शाह जस्तो, धरानको मेयर जस्तो, गोपी हमाल जस्ताले यसो 2-3 वर्ष त भयो त बुद्धि सिकाइदिएपछि आउनु भएको थियो भने त जनताको भनाइ खानु पर्थ्यो। कति खान्छ हो जनताको भनाइ? म त त्यो मोबाइलमा यसो खोलेर सुन्छु, तपाईँलाई गाली गरेको सुन्छु त। तिमीहरूलाई गाली चाहिँ किनभने आशिषै हुन्छ कि कसो हो? र हेर्नुहोस्, गर्ने नेताहरू अहिलेका युवक भाइ बहिनीहरू को को आउनुहुन्छ, देशलाई चटक्कै छोडिदिनुहोस्। हुन त कतिजनाले यस्तो भाषण गरिसक्यो, हामीले तिमीहरू सुन्दैन, तर एक दिन मसान कुरो मुरो खान चाहिँ पाइन्छ है, यति याद गर्नु। आज कति गते? आज 19 गते बोलिरहेको छु। मेरो भित्रबाट चाहिँ मलाई डाँटो छोडेर मेरो आँसु आइरहेछ, तिमीहरूलाई आँसुले एक दिन अवश्य छोड्नेछ। यति भन्दै म के भनौँ अब, मैले अहिलेसम्म बोलेकी पनि थिइनँ, तर कसैको गाली कसैको आशिष लाग्छ भन्छन् पनि। धेरै नेपाल आमालाई नरुवा है, तिनजना नेता चारजना नेताबाट नल जङ्गल खोलिने खै अस्ति नै भन्थे पाइसर्व त बिगाऱ्यो अरे त हो केपी ओलीले भन्ने सुन्थे, हो कि होइन? मकैको खोया, मकैको खोया, यो देश आदि त बेचिसक्यो अरे त शेरबहादुर देउवा हो। त्यसै भनेको सुने, म त सुनेको है। अब अम्माको दाना नेपाली भनेर बेचिसक्यो त अर्जुन राणा भनेको पनि सुन्थे, भागी भागी पनि हिँड्थ्यो अरे। तर त्यसो नगर, तिम्रा माइतीबाट पनि लगेको होइन, तिम्रा बाबुबाजेको पनि होइन, हामी त सर्वसाधारणका छोराछोरी हौ तिमीहरू पनि भनेको सुन्छौँ। अब तिमीहरूबाट त हामी कति कान्छा धन्यवाद। मिडियाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद है, आशीर्वाद लागोस्। यहाँ सुन्ने दाजुभाइहरूलाई पनि यस्तै जति बोले उति मैले भने देखेका कुरामा। अब यसमा त।